नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ताको नयाँ अङ्क लिएर तपाई कहाँ आइसक्यौं। अबको 15 मिनट जति तपाई हामी सँगै बसेर नयाँ नौला जानकारी लियौं र नयाँ पुस्ताका साथीहरूको फरक फरक विचार पनि सुनौ है त। सबैभन्दा पहिले चाहिँ कार्यक्रमको मुख्य अंश नै हेरौं। विराटनगर उपमहानगरपालिकाले बालश्रम मुक्त लेखेर टाँसेपछि मात्रै यहाँका होटलहरूको नवीकरण गर्ने भएको छ। यहाँका होटलहरूले धेरै बालबालिकालाई काममा लगाएपछि यस्तो व्यवस्था गरिएको हो। बालश्रम मुक्त घोषणा गरिए पछाडि विराटनगरमा के भइरहेको छ त?
12 वर्षीय भोटलाल राजवंशी केही समय अघिसम्म विराटनगर बजारमा रहेको लक्ष्मी चिया पसलमा काम गर्नुहुन्थ्यो। भोटलालले पाउने 2000 रुपैयाँले नै परिवार पालिएको थियो। करिब 5 महिना होटलमा विभिन्न काम गर्नुभएका भोटलालले अहिले भने कुनै काम गर्नु पर्दैन।
सत्यनारायण स्कुलमा।
ए, सत्यनारायण स्कुलमा पढ्थ्यो? कतिमा पढ्थ्यो?
अहिले त 2मा पढ्दैछ।
विराटनगर उपमहानगरपालिका र मानवाधिकार तथा वातावरण मञ्च फरेनले गरेको सर्वेक्षण अनुसार विराटनगरमा भोटलाल जस्ता 2781 जना बाल श्रमिकहरू छन्। तर अहिले भोटलालको ठाउँमा उहाँकी आमा मङ्गनी देवी राजवंशीले काम गर्न थाल्नु भएको छ।
ए, छोरा अब पढ्दैछ, स्कुलमा हालो अनि म काम गर्दैछु उसको साथमा।
विराटनगर उपमहानगरपालिकालाई बालश्रम मुक्त क्षेत्र घोषणा गरिएपछि होटलमा काम गरिरहेका भोटलालको उद्धार गरिएको हो। भोटलाल जस्तै होटलमा काम गर्ने 9 वर्षीय पुनम पासवानले पनि अब काम गर्नु पर्दैन। पुनमलाई उहाँका आमा बुबाले घरमा चकचक गरेको भन्दै होटलमा काम गर्न राखिदिएका थिए। अहिले फुर्सदको समयमा साथीहरूसँग खेल्न पाउँदा पुनम निकै रमाउनु भएको छ।
भाँडा मस्काउन अनि त्यो पोछा झाडु लाउन अनि अझै हुँदैन, पढ्नुपर्छ अनि राम्रो हुन्छ।
त्यहाँ पढ्न दिँदैन थियो त्यो होटलमा?
होइन।
विराटनगर उपमहानगरपालिकालाई बालश्रम मुक्त क्षेत्र घोषणा गरिएपछि भोटलाल र पुनमको उद्धार गरिएको हो। सन् 2015 सम्म विराटनगरलाई बालश्रम मुक्त क्षेत्र बनाउने अभियान सुरु भएपछि 480 जना बालबालिकालाई उनीहरूकै परिवारमा पुनर्स्थापना गरिसकिएको छ।
अहिले जताततै बर्ड फ्लूको चर्चा छ। यो रोग देखा परेपछि धेरै कुखुरा मारिए। बर्ड फ्लू लागेका चराबाट यो रोग मानिसमा पनि सर्न सक्छ। यो रोग लागेर अहिलेसम्म संसारभरमा 385 जनाले ज्यान गुमाएका छन्। तर नेपालमा भने अहिलेसम्म यो रोग मानिसमा देखा परेको छैन।
बर्ड फ्लू लागेको चरा 48 घण्टाभित्र मर्छ। अहिले यो रोग कुखुरामा देखा परेको छ। रोग लागेका 1,94,000 भन्दा बढी कुखुरा मारिसकेका छन्। भक्तपुरमा सबैभन्दा बढी यो रोग देखिएको छ। बर्ड फ्लू H5N1 भन्ने भाइरसबाट सर्ने गर्छ र यो अहिलेसम्म नेपालमा मानिसमा सरेको छैन, तर विश्वमा यसकै कारण 350 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। बर्ड फ्लू बढ्दै गएपछि विद्यालयहरूमा यो रोगबारे जानकारी दिन सुरु गरिएको छ। तिनै विद्यालय मध्येको एउटा हो काठमाडौँ 3 थानाको प्याराडाइज रिडर्स एकाडेमी।
कमनली खाने भनेको हामीले कुखुराको हो। कुखुरामा बर्ड फ्लू भेटियो भने यदि हामीले कुखुराको मासु राम्रोसँग नपकाएर भनौँ पाके पनि बर्ड फ्लूको कीटाणु नमरिकन खायौँ भने हामीलाई बर्ड फ्लू लाग्छ।
बर्ड फ्लू भनेको एक प्रकारको रोग रहेछ। यो एभियन इन्फ्लुएन्जा भाइरसबाट लाग्छ।
बर्ड फ्लूको भाइरस 60 डिग्री सेल्सियस भन्दा बढी तातो भएमा मर्छ। अहिलेसम्म यो रोग विश्वका 60 देशमा देखिएका छन्। यस्ता जानकारी दिन निजी विद्यालय मात्र होइन, सरकारी विद्यालय पनि अघि सरेका छन्। नैकापको विष्णुदेवी माध्यमिक विद्यालयमा माध्यमिक तहका विद्यार्थीसँग यस्तै छलफल भइरहेको छ।
जसले धेरै मासुहरू चलाउँछ त्यो मासु काट्ने मान्छेहरूलाई पनि सर्छ।
कुखुरा फार्ममा गएर लसपस गरेर बढी कुखुराहरूको त्यस्तै बर्ड फ्लू भएको कुखुराको मासु खाएर हामीलाई सर्छ।
खालि यो कुखुराहरू मार्ने प्रविधि मात्र होइन कि यो नियन्त्रण गर्ने, यसको अन्त्य गर्ने उपाय नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
बर्ड फ्लू लागेको थाहा पाउन सजिलो छ।
कुखुरा झोक्रिने र कुखुरालाई चाहिँ दानासाना नखाइकन मृत्यु तुरन्तै चाहिँ 1-2 दिनमा मरिहाल्ने, उसको मेन लक्षण यही कुखुरामा। मान्छेमा चाहिँ अहिलेसम्म त देखिएको छैन नेपालमा, तर अरू देशमा जहाँ देखिएछ त्यसमा रुगा जस्तो सिम्टम्स देखा पर्छ।
बर्ड फ्लूबाट बच्न व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। कुखुराको मासु खान परे मजाले पाकेपछि मात्रै खानुपर्छ। रोग लागेको ठाउँको कुनै पनि सामान चलाउनु हुँदैन। पन्छीको खोरमा काम गरेपछि राम्ररी हातखुट्टा धुनुपर्छ। यसो गरे बर्ड फ्लूसँग धेरै डराउनु पर्दैन।
अब एकछिन साताका खबरहरूको सार संक्षेप सुनौ।
एसएलसी पूरक परीक्षा साउन 20 गते आइतबारदेखि सुरु भएको छ। विक्रम सम्वत 2069 सालमा दिइएको एसएलसी परीक्षामा दुईवटा विषय फेल भएका विद्यार्थीले फेरि परीक्षा दिन पाएका हुन्। 1,11,854 जनाले यस्तो मौका पाएका छन्। देशभरका 236 ठाउँमा यस्तो परीक्षा सञ्चालन भइरहेको छ। यसपटकको एसएलसीमा विज्ञान विषयमा सबैभन्दा बढी 55,525 जना विद्यार्थी फेल भएका थिए। साउन 20 गतेदेखि सुरु भएको परीक्षा साउन 27 गते सकिन्छ। इलाम नगरपालिकामा रहेको राहसल बाल अनाथालयलाई इलामकै बिब्लाठेको ट्याक्सी व्यवसायी संघले 30,000 रुपैयाँ सहयोग गरेको छ। समितिका पदाधिकारीहरूले आफूले पाउने बैठक भत्ता जम्मा पारेर अनाथालयलाई दिएका हुन्। यसरी आउने सहयोग यहाँका 7 जना बालबालिकालाई खाने, पिउने र स्कुल पठाउने काममा खर्च गरिन्छ। यो हप्ता विभिन्न चाडपर्व र दिवसहरू मनाइएका छन्। प्रत्येक वर्षको अगस्त 9 तारिखका दिन मनाइने अन्तर्राष्ट्रिय आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो वर्षको आदिवासी दिवस 19औं अन्तर्राष्ट्रिय दिवस हो। नेपालका मुस्लिम समुदायले ईद पर्व मनाएका छन्। मुस्लिम पात्रो अनुसार रमजान महिनाभर घाम उदयदेखि नअस्ताइसम्म रोजाको व्रत बसी यो पर्व मनाइन्छ। ईद उल फित्रका दिन नमाज पढेर व्रतको अन्त्य गरी मिठा मिठा खानेकुरा खाने चलन छ। देशभरका 11,64,000 मुस्लिम समुदायले यो पर्व मनाउँछन्। यो पर्वमा दुखी गरिबलाई दान दिई सुख शान्तिको कामना गरिन्छ। त्यस्तै नेपालका नेवार समुदायको गथामुग पर्व मंगलबार मनाइयो। बौद्ध सम्प्रदायले एक महिनासम्म मनाउने गुला पर्व पनि बुधबारबाट सुरु भएको छ। यो पर्वमा काठमाडौँका स्वयम्भू लगायतका विभिन्न स्तूपाहरूमा बालबालिका सहित सबै उमेर समूहका मानिसहरूले बाजा बजाउँदै परिक्रमा गर्ने गर्छन्। प्रत्येक शनिबार भइरहेको बागमती सरसफाई कार्यक्रममा नयाँ पुस्ताका साथीहरूको सहभागिता पनि निकै बढेको छ। साथीहरूले नदी किनारमा रहेका फोहोर उठाएर बागमती सफा पार्न सहयोग गर्नुभएको थियो।
हामी भित्र मनबाट एज वेल एज फेसबाट पनि हेरेर चाहिँ कि we are here to save the Bagmati.
साउन 19 गते शनिबार सरसफाईका क्रममा जलयात्रा र साङ्गीतिक कार्यक्रम पनि भएकाले साथीहरूले निकै रमाइलो पनि गर्नुभयो।
आकाशमा बिजुली चम्केको र गड्याङ गरेको हामी सबैले थाहा छ। ठूलो स्वरमा कानै खाने गरी गड्याङ गर्यो भने हामी त्यसलाई चट्याङ परेको भन्छौँ। यसमा परेर वर्षेनी मानिस मर्ने क्रम बढिरहेको छ। कसरी हुन्छ त यस्तो? यो रिपोर्ट हेरौँ।
आकाशमा बादल एक आपसमा जुट्दा करेन्ट निस्कन्छ। यो बेला बिजुली चम्कन्छ र ठूलो आवाज आउँछ। यसरी वायुमण्डलमा हुने हावाका दुईटा क्षेत्रबीच अचानक विद्युत प्रवाह हुँदा चट्याङ पर्छ। बिजुली चम्कने र आवाज आउने काम एकैचोटि हुन्छ, तर प्रकाश छिटो हिँड्ने र आवाज ढिलो हिँड्ने हुँदा चट्याङभन्दा पहिला बिजुली चम्केको देखिन्छ अनि मात्र आवाज सुनिन्छ।
धनात्मक बादल र ऋणात्मक बादल भनौँ अथवा धनात्मक अर्थ जमिन र ऋणात्मक बादलको बीचमा चार्जको असन्तुलन भएको कारणले एक ठाउँबाट अर्को ठाउँमा चार्ज बग्न खोज्छ र यो चट्याङ भनेको त्यही चार्ज एक ठाउँबाट अर्को ठाउँमा जाने क्रम नै चट्याङ हो।
मनसुनभन्दा अगाडिको समय चैत, वैशाख र जेठ महिनामा धेरै चट्याङ पर्छ। बिहान एकदमै गर्मी भयो र शरीरमा बढी पसिना आयो भने चट्याङ पर्छ भन्ने अनुमान गर्न सकिन्छ। बादलको प्रकार र रङ परिवर्तन भइरहे पनि चट्याङ पर्न सक्छ। 2/3 भन्दा बढी चट्याङ आकाशमै हराउँछ, हामीले थाहै पाउँदैनौँ। जमिनसम्म आइपुग्ने चट्याङले ठूलो क्षति गर्छ। अग्ला रुख, घर र टावर तथा फलाम र धातु भएका ठाउँमा बढी चट्याङ पर्छ।
चट्याङ पर्दा पर्दै कहीँ भाग्ने स्थिति रहेन र चौरमै परियो भने त्यस्तो अवस्थामा आफ्नो टाउको र कानलाई सबभन्दा पहिला जोगाउने गरी दुई घुँडाको बीचमा टाउको राखेर दुईटा खुट्टामा बस्ने, टुक्रुक्क बस्ने र टाउको चाहिँ तल गर्ने, कानलाई थुन्ने। चट्याङको आवाजले असर नगरोस् र करेन्ट चाहिँ टाउको हुँदै मुटु हुँदै पास नहोस् भन्ने हिसाबले चाहिँ हामीले भरसक अभोइड गर्छौँ।
चट्याङ सुन्दा डरलाग्दो हुन्छ, तर यसबाट सजिलै जोगिन सकिन्छ। होसियार चाहिँ हुनुपर्छ।
भर्खरै भारतको नयाँ दिल्लीमा भएको दक्षिण एसियाली जुनियर टेबल टेनिस प्रतियोगितामा नेपाली खेलाडीले निकै राम्रो खेले। नेपाल तेस्रो भयो। नेपाली टोलीको विजयी यात्राबारे उहाँहरूबाटै केही सुनौ न त।
सोनु तामाङ मगरको कोठामा भित्तैभरि पदक झुन्ड्याएका छन्। सोनुले यी सबै पदक टेबल टेनिस खेलेर पाउनु भएको हो। 14 वर्षीय सोनुले यसपालि दक्षिण एसियाली जुनियर टेबल टेनिस प्रतियोगितामा पनि राम्रो खेल्नुभयो। प्रतियोगितामा नेपाल तेस्रो भयो। उहाँ सानैदेखि टेबल टेनिस खेलिरहनु भएको छ।
मैले चाहिँ टेबल टेनिस 7 क्लासदेखि खेल्न लागेको हो, 12 वर्षको उमेरदेखि। र मैले फर्स्ट म्याचमै गोल्ड हानेको थिएँ। त्यो म्याच चाहिँ अन्नपूर्ण कप थियो लैनचौरमा।
सोनुले महिलातर्फ उपाधि जित्दा पुरुषतर्फ नेपालकै पीयूष अवाल र कृष्ण थापा मगर पनि विजयी हुनुभयो।
तर यो मेरो फर्स्ट टाइम थियो मेडल पाएको चाहिँ। मैले 3टा ब्रोन्ज पाएको थिएँ र धेरै खुसी लाग्यो।
यो खेलमा पदक पाउन त्यति सजिलो थिएन। सोनु र उहाँका साथीहरूको निरन्तर अभ्यास नै खेल जित्न सहयोगी बन्यो। उहाँहरू हरेक बेलुकी भक्तपुर नगरपालिकाको कभर्ड हलमा अभ्यास गर्नुहुन्छ।
हामीलाई चाहिँ जे होस् डिसिप्लिनले अनि यसो टिमवर्कले गर्दाखेरि जितेको हो।
टेबल टेनिस खेलमा राम्रो अनुभव भएका शिवसुन्दर गोथेले उहाँहरूलाई सिकाउँदै हुनुहुन्छ।
एकदमै प्राउड नि, अब इन्टरनेसनल टुर्नामेन्टमा त्यो पनि पदक जित्नु भनेको राम्रो प्लस अब त्यो हाम्रो लागि ठुलो एचिभमेन्ट पनि हो।
टेबल टेनिस खेल्न शारीरिक र मानसिक दुवै हिसाबले चुस्त हुनुपर्छ। दिनहुँ अभ्यास र व्यायाम गर्नुपर्छ। अब सोनुको एउटै लक्ष्य छ, राम्रो खेलाडी बन्ने।
कार्यक्रमको 15 मिनेटको समय त सकिसकेछ। तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु पर्नेछ। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेसनहरूबाट सुन्न र 7वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता तपाईँलाई भेट्न हामी फेरि आउँछौँ। बाई।